साथीहरू, आजको क्लासको पहिलो वाक्य रहेको छ, तिमी के खोज्दैछौ? तपाईले कसैलाई के खोजिरहेको देख्नुभयो भने सोध्नुहुन्छ नेपालीमा, तिमी के खोज्दैछौ अथवा तपाईले के खोजिराख्नु भएको छ भनेर सोध्नु पर्दा अङ्ग्रेजीमा सजिलैसँग What are you looking for? What are you looking for? तिमी के खोज्दैछौ? तपाईले के खोजिराख्नु भएको छ? What are you looking for? अब तपाईले सोध्नु भएको प्रश्नको उत्तर आउँछ, म मेरो फोन खोज्दैछु। मानौ उहाँले फोन हराउनु भएछ, त्यसैले म मेरो फोन खोज्दैछु भन्नुपर्दा I'm looking for my phone. I'm looking for my phone. म मेरो फोन खोज्दैछु। I'm looking for my phone. त्यसैगरी अर्को प्रश्न, के तिमीले मलाई फोन गरेका थियौ अथवा के तपाईले मलाई फोन गर्नुभएको थियो भनेर सोध्नु पर्दा Did you call me? Did you call me? के तिमीले मलाई फोन गरेका थियौ? Did you call me? उत्तर आउँछ, हो मैले तिमीलाई फोन गरेको थिएँ अथवा मैले तपाईलाई फोन गरेको थिएँ भन्नुपर्दा Yes, I called you. Yes, I called you. Call भनेको फोन गर्नु, कल्ड भनेको पास्ट टेन्स, फोन गरेको। Yes, I called you. हो मैले तिमीलाई फोन गरेको थिएँ। Yes, I called you. अब तपाईले भन्न सक्नुहुन्छ, मैले तिम्रो फोन उठाउन सकिनँ। तिमीले मलाई फोन गरेका रहेछौ तर मैले तिम्रो फोन उठाउन सकिनँ भन्नुपर्दा I missed your call. I missed भनेको मैले छुटाएँ, your call भनेको तिम्रो phone. I missed your call. मैले तिम्रो फोन उठाउन सकिनँ। I missed your call. मलाई पछि फोन गर्नु। मलाई पछि फोन गर्नु भन्नुपर्दा call me later. Call me later. मलाई पछि फोन गर्नु। Call me later. म आउँदैछु। म आउँदैछु अथवा म बाटोमा छु भन्नुपर्दा I'm on my way. I'm on my way. म आउँदैछु। I am on my way. हामी कहाँ भेट्ने? हामी कहाँ भेट्ने भनेर सोध्नु पर्दा Where should we meet? Where should we meet? हामी कहाँ भेट्ने? Where should we meet? उत्तर आउँछ, बस स्टपमा मलाई भेट। बस स्टपमा मलाई भेट भन्नुपर्दा Meet me at the bus stop. Meet me at the bus stop. बस स्टपमा मलाई भेट। Meet me at the bus stop. म त्यहाँ 10 मिनटमा पुग्छु। म त्यहाँ 10 मिनटमा पुग्छु भन्नुपर्दा I'll be there in 10 minutes. I will को छोटो form I'll. I will be there in 10 minutes. I'll be there in 10 minutes. म त्यहाँ 10 मिनटमा पुग्छु। I'll be there in 10 minutes. म ढिलो हुँदैछु। म ढिलो हुँदैछु भन्नुपर्दा I'm running late. I'm running late. म ढिलो हुँदैछु। I'm running late. कृपया मलाई नलिई नजानु। कृपया मलाई नलिई नजानु अथवा मलाई छोडेर नजानु भन्नुपर्दा Please don't leave without me. Please don't leave without me. Please don't leave without me. म तिम्रो प्रतीक्षा गर्छु। म तिम्रो प्रतीक्षा गर्छु अथवा म तिमीलाई पर्खन्छु भन्नुपर्दा I'll wait for you.
I'll अथवा I will. I will wait for you. चिन्ता नगर, म आउँछु। चिन्ता नगर, म आउँछु भन्नुपर्दा don't worry, I'll come. Don't worry, I'll come. चिन्ता नगर, म आउँछु। Don't worry, I will अथवा I'll come. अहिले कति बज्यो? अहिले कति बज्यो भनेर सोध्नुपर्दा what time is it now? What time is it now? अहिले कति बज्यो? What time is it now? लगभग 7 बज्न लागेको छ। लगभग 7 बज्न लागेको छ भन्नुपर्दा it's almost 7. It's almost 7. लगभग 7 बज्न लागेको छ। It's almost 7. You're watching Nepali English Ghar YouTube channel. Let's continue. हामी ढिलो हुँदैछौँ। हामी ढिलो हुँदैछौँ भन्नुपर्दा we are getting late. We are getting late. We भनेको हामी, आई भनेको म। जस्तै म ढिलो हुँदैछु भन्नुपर्दा I getting late. हामी भन्नुपर्दा we are getting late. अब जाउँ। अब जाउँ भन्नुपर्दा let's leave now. लिभको ठाउँमा तपाईँले let's go now भन्न पनि सक्नुहुन्छ। अब जाउँ भन्नुपर्दा let's go now अथवा let's leave now. कृपया ढोका बन्द गर। कृपया ढोका बन्द गर भन्नुपर्दा close the door please. प्लिजलाई अगाडि राखेर पनि भन्न सकिन्छ यसरी, please close the door. कृपया ढोका बन्द गर। Close the door अथवा please close the door. झ्याल खोल। झ्याल खोल भन्नुपर्दा open the window. Open the window. झ्याल खोल। Open the window. बत्ती बाल। बत्ती बाल भन्नुपर्दा turn on the light. Turn on the light. बत्ती बाल। Turn on the light. पङ्खा बन्द गर। पङ्खा बन्द गर भन्नुपर्दा turn off the fan. Turn off the fan. पङ्खा बन्द गर। Turn off the fan. आज धेरै गर्मी छ। आज धेरै गर्मी छ भन्नुपर्दा it's too hot today. It's too hot today. आज धेरै गर्मी छ। It's too hot today. बाहिर धेरै चिसो छ। बाहिर धेरै चिसो छ भन्नुपर्दा it's very cold outside. It's very cold outside. बाहिर धेरै चिसो छ। It's very cold outside. मलाई केही पानी ल्याइदेऊ अथवा मलाई अलिकति पानी ल्याइदेऊ भन्नुपर्दा bring me some water. Bring me some water. Bring me भनेको मलाई ल्याइदेऊ, some water भनेको अलिकति पानी। Bring me some water. मलाई तिर्खा लागेको छ। मलाई तिर्खा लागेको छ भन्नुपर्दा I am feeling thirsty. Thirsty भनेको तिर्खा लाग्नु। I am feeling thirsty. मलाई तिर्खा लागेको छ। I am feeling thirsty. सँगै बेलुकाको खाना खाउँ। सँगै बेलुकाको खाना खाउँ भन्नुपर्दा let's have dinner together. Let's have dinner together. सँगै बेलुकाको खाना खाउँ। Let's have dinner together. You're watching Nepali English Ghar YouTube channel. Hope you learning something new. Let's continue. खाना धेरै स्वादिष्ट छ। खाना धेरै स्वादिष्ट छ अथवा एकदमै मिठो छ भन्नुपर्दा the food is delicious. The food is delicious. Delicious भनेको एकदमै स्वादिलो अथवा एकदमै मिठो। The food is delicious. मैले आफै पकाएको हुँ। मैले आफै पकाएको हुँ भन्नुपर्दा I cooked it myself. I cooked it myself. मैले आफै पकाएको हुँ। I cooked it myself. के तिमीले मेरो आवाज सुन्न सक्छौ? के तिमीले मेरो आवाज सुन्न सक्छौ भनेर कसैलाई सोध्नु पर्दा can you hear me? Can you hear me? HEAR भनेको here, here भनेको सुन्नु। Can you hear me? मैले तिम्रो आवाज स्पष्ट सुन्न सकिनँ। मैले तिम्रो आवाज स्पष्ट सुन्न सकिनँ भन्नुपर्दा I can't hear you clearly. I can't hear you clearly. मैले तिम्रो आवाज स्पष्ट सुन्न सकिनँ। I can't hear you clearly. कृपया अलि ठुलो स्वरमा बोल। कोही एकदमै सुस्त बोलिरहेको छ र तपाईँले सुन्नुभएको छैन, बुझ्नुभएको छैन भने तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ कृपया अलि ठुलो स्वरमा बोल अथवा बोल्नुहोस् भन्नुपर्दा please speak louder. Please speak louder. कृपया अलि ठुलो स्वरमा बोल। Please speak louder. अब मैले बुझेँ। अब मैले बुझेँ भन्नुपर्दा I understand now. I understand now. अब मैले बुझेँ। I understand now. मेरो भनाइ ठ्याक्कै त्यही हो। मेरो भनाइ ठ्याक्कै त्यही हो अथवा मैले भन्न खोजेको ठ्याक्कै त्यही हो भन्नुपर्दा that's exactly what I meant. That's exactly what I meant. मेरो भनाइ ठ्याक्कै त्यही हो। That's exactly what I meant. मेरो कुरा नकाट। मेरो कुरा नकाट भन्नुपर्दा don't interrupt me. Don't interrupt me. Interrupt भनेको कुरा काट्नु। जस्तै कोही दुईजना कुराकानी गरिरहेका छन्, बीचमा गएर बोल्नुलाई अङ्ग्रेजीमा इन्टरप्ट भनिन्छ। कुरा काट्नुलाई इन्टरप्ट, कुरा नकाट भन्नुपर्दा don't interrupt. Don't interrupt. पहिले मलाई सक्न देऊ। पहिले मलाई भ्याउन देऊ अथवा सक्न देऊ भन्नुपर्दा let me finish first. Let me finish first. पहिले मलाई सक्न देऊ। Let me finish first. त्यो राम्रो प्रश्न हो। त्यो राम्रो प्रश्न हो भन्नुपर्दा that's a good question. That's a good question. त्यो राम्रो प्रश्न हो। That's a good question. म सबै कुरा बुझाउँछु। म सबै कुरा बुझाउँछु भन्नुपर्दा I'll explain everything. I will explain everything. I'll explain everything. यो सिक्न सजिलो छ। यो सिक्न सजिलो छ भन्नुपर्दा it's easy to learn. It's easy to learn. यो सिक्न सजिलो छ। It's easy to learn. हरेक दिन अभ्यास गर। हरेक दिन अभ्यास गर भन्नुपर्दा practice every day. Practice every day. हरेक दिन अभ्यास गर। Practice every day. आफ्नो सुधार कहिले नरोक अथवा आफूलाई सुधार्नको लागि कहिले नरोक, आफू जसरी हो राम्रो बन्ने हरेक दिन प्रयास गरिराख भन्न खोजेको। त्यसैले आफ्नो सुधार कहिले नरोक भन्नुपर्दा never stop improving. Never stop improving. आफ्नो सुधार कहिल्यै नरोक। Never stop improving. गल्तीले हामीलाई सिकाउँछ। हामीले कहिलेकाहीँ कुनै गल्ती गर्छौँ, त्यसपछि हामीले सोच्छौँ ओहो यो गर्न हुने रहेनछ, अबदेखि हामीले यो गर्ने छैनौँ भनेर अर्को पटक गर्दैनौँ। त्यसैले गल्तीले हामीलाई सिकाउँछ भन्नुपर्दा mistakes help us learn. Mistakes भनेको गल्तीहरूले, हेल्प अस भनेको हामीलाई मद्दत गर्छ, लर्न भनेको सिक्न। Mistakes help us learn. अगाडि बढिरहु। अगाडि बढिरहु अथवा अगाडि बढिराख भन्नुपर्दा keep moving forward. Keep moving forward. अगाडि बढिराख। Keep moving forward. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिम्रो भविष्य उज्जवल छ। तिम्रो भविष्य उज्जवल छ भन्नुपर्दा your future is bright. Your future is bright. तिम्रो भविष्य उज्जवल छ। Your future is bright. म तिम्रा सपनामाथि विश्वास गर्छु। मानौ कोही साथीभाइले मैले भविष्यमा यस्तो गर्छु उस्तो गर्छु भनेर केही सपनाहरू देखिरहेको हुन्छ र तपाईँलाई सेयर गर्यो। तपाईँले उहाँलाई भन्नुहुन्छ तिमीले गर्न सक्छौ, म तिम्रा सपनामाथि विश्वास गर्छु भन्नुपर्दा I believe in your dreams. I believe in your dreams. I believe in your dreams. आफ्नो समय खेर नफाल। आफ्नो समय खेर नफाल भन्नुपर्दा don't waste your time. Don't waste your time. आफ्नो समय खेर नफाल। Don't waste your time. हरेक दिन नयाँ सुरुवात हो। हरेक दिन नयाँ सुरुवात हो भन्नुपर्दा every day is a new beginning. Every day is a new beginning. हरेक दिन नयाँ सुरुवात हो। Every day is a new beginning. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. तिम्रो दिन शुभ रहोस्। तिम्रो दिन शुभ रहोस् भन्नुपर्दा have a wonderful day. Have a wonderful day. तिमी के खोज्दैछौ? तपाईँले कसैलाई के खोजिरहेको देख्नुभयो भने सोध्नुहुन्छ नेपालीमा तिमी के खोज्दैछौ अथवा तपाईँले के खोजिराख्नु भएको छ भनेर सोध्नुपर्दा अङ्ग्रेजीमा सजिलैसँग what are you looking for? What are you looking for? तिमी के खोज्दैछौ? तपाईँले के खोजिराख्नु भएको छ? What are you looking for? अब तपाईँले सोध्नु भएको प्रश्नको उत्तर आउँछ म मेरो फोन खोज्दैछु। मानौ उहाँले फोन हराउनु भएछ, त्यसैले म मेरो फोन खोज्दैछु भन्नुपर्दा I am looking for my phone. I am looking for my phone. म मेरो फोन खोज्दैछु। I am looking for my phone. त्यसै गरी अर्को प्रश्न, के तिमीले मलाई फोन गरेका थियौ अथवा के तपाईँले मलाई फोन गर्नुभएको थियो भनेर सोध्नुपर्दा did you call me? Did you call me? के तिमीले मलाई फोन गरेका थियौ? Did you call me? उत्तर आउँछ हो, मैले तिमीलाई फोन गरेको थिएँ अथवा मैले तपाईँलाई फोन गरेको थिएँ भन्नुपर्दा yes, I called you. Yes, I called you. Call भनेको फोन गर्नु, कल्ड भनेको पास्ट टेन्स, फोन गरेको। Yes, I called you. हो, मैले तिमीलाई फोन गरेको थिएँ। Yes, I called you.
अब तपाईले भन्न सक्नुहुन्छ, मैले तिम्रो फोन उठाउन सकिनँ। तिमीले मलाई फोन गरेका रहेछौ तर मैले तिम्रो फोन उठाउन सकिनँ भन्नुपर्दा I missed your call. I missed भनेको मैले छुटाएँ, your call भनेको तिम्रो phone. I missed your call. मैले तिम्रो फोन उठाउन सकिनँ। I missed your call. मलाई पछि फोन गर्नु। मलाई पछि फोन गर्नु भन्नुपर्दा call me later. Call me later. मलाई पछि फोन गर्नु। Call me later. म आउँदैछु। म आउँदैछु अथवा म बाटोमा छु भन्नुपर्दा I'm on my way. I'm on my way. म आउँदैछु। I am on my way. हामी कहाँ भेट्ने? हामी कहाँ भेट्ने भनेर सोध्नुपर्दा where should we meet? Where should we meet? हामी कहाँ भेट्ने? Where should we meet? उत्तर आउँछ बस स्टपमा मलाई भेट। बस स्टपमा मलाई भेट भन्नुपर्दा meet me at the bus stop. Meet me at the bus stop. बस स्टपमा मलाई भेट। Meet me at the bus stop. म त्यहाँ 10 मिनटमा पुग्छु। म त्यहाँ 10 मिनटमा पुग्छु भन्नुपर्दा I'll be there in 10 minutes. I will को छोटो form I'll. I will be there in 10 minutes. I'll be there in 10 minutes. म त्यहाँ 10 मिनटमा पुग्छु। I'll be there in 10 minutes. म ढिलो हुँदैछु। म ढिलो हुँदैछु भन्नुपर्दा I'm running late. I'm running late. म ढिलो हुँदैछु। I'm running late. कृपया मलाई नलिई नजानु। कृपया मलाई नलिई नजानु अथवा मलाई छोडेर नजानु भन्नुपर्दा please don't leave without me. Please don't leave without me. Please don't leave without me. म तिम्रो प्रतीक्षा गर्छु। म तिम्रो प्रतीक्षा गर्छु अथवा म तिमीलाई पर्खन्छु भन्नुपर्दा I'll wait for you. I'll अथवा I will. I will wait for you. चिन्ता नगर, म आउँछु। चिन्ता नगर, म आउँछु भन्नुपर्दा don't worry, I'll come. Don't worry, I'll come. चिन्ता नगर, म आउँछु। Don't worry, I will अथवा I'll come. अहिले कति बज्यो? अहिले कति बज्यो भनेर सोध्नुपर्दा what time is it now? What time is it now? अहिले कति बज्यो? What time is it now? लगभग 7 बज्न लागेको छ। लगभग 7 बज्न लागेको छ भन्नुपर्दा it's almost 7. It's almost 7. लगभग 7 बज्न लागेको छ। It's almost 7. You're watching Nepali English Ghar YouTube channel. Let's continue. हामी ढिलो हुँदैछौँ। हामी ढिलो हुँदैछौँ भन्नुपर्दा we are getting late. We are getting late. We भनेको हामी, I भनेको म। जस्तै म ढिलो हुँदैछु भन्नुपर्दा I getting late. हामी भन्नुपर्दा we are getting late. अब जाउँ। अब जाउँ भन्नुपर्दा let's leave now. लिभको ठाउँमा तपाईले let's go now भन्न पनि सक्नुहुन्छ।
अब जाउँ भन्नुपर्दा let's go now अथवा let's leave now. कृपया ढोका बन्द गर। कृपया ढोका बन्द गर भन्नुपर्दा close the door please. प्लिजलाई अगाडि राखेर पनि भन्न सकिन्छ यसरी, please close the door. कृपया ढोका बन्द गर। Close the door अथवा please close the door. झ्याल खोल। झ्याल खोल भन्नुपर्दा open the window. Open the window. झ्याल खोल। Open the window. बत्ती बाल। बत्ती बाल भन्नुपर्दा turn on the light. Turn on the light. बत्ती बाल। Turn on the light. पङ्खा बन्द गर। पङ्खा बन्द गर भन्नुपर्दा turn off the fan. Turn off the fan. पङ्खा बन्द गर। Turn off the fan. आज धेरै गर्मी छ। आज धेरै गर्मी छ भन्नुपर्दा it's too hot today. It's too hot today. आज धेरै गर्मी छ। It's too hot today. बाहिर धेरै चिसो छ। बाहिर धेरै चिसो छ भन्नुपर्दा it's very cold outside. It's very cold outside. बाहिर धेरै चिसो छ। It's very cold outside. मलाई केही पानी ल्याइदेऊ अथवा मलाई अलिकति पानी ल्याइदेऊ भन्नुपर्दा bring me some water. Bring me some water. Bring me भनेको मलाई ल्याइदेऊ, some water भनेको अलिकति पानी। Bring me some water. मलाई तिर्खा लागेको छ। मलाई तिर्खा लागेको छ भन्नुपर्दा I am feeling thirsty. Thirsty भनेको तिर्खा लाग्नु। I am feeling thirsty. मलाई तिर्खा लागेको छ। I am feeling thirsty. सँगै बेलुकाको खाना खाउँ। सँगै बेलुकाको खाना खाउँ भन्नुपर्दा let's have dinner together. Let's have dinner together. सँगै बेलुकाको खाना खाउँ। Let's have dinner together. You're watching Nepali English Ghar YouTube channel. Hope you're learning something new. Let's continue. खाना धेरै स्वादिष्ट छ। खाना धेरै स्वादिष्ट छ अथवा एकदमै मिठो छ भन्नुपर्दा the food is delicious. The food is delicious. Delicious भनेको एकदमै स्वादिलो अथवा एकदमै मिठो। The food is delicious. मैले आफै पकाएको हुँ। मैले आफै पकाएको हुँ भन्नुपर्दा I cooked it myself. I cooked it myself. मैले आफै पकाएको हुँ। I cooked it myself. के तिमीले मेरो आवाज सुन्न सक्छौ? के तिमीले मेरो आवाज सुन्न सक्छौ भनेर कसैलाई सोध्नु पर्दा can you hear me? Can you hear me? HEAR भनेको here, here भनेको सुन्नु। Can you hear me? मैले तिम्रो आवाज स्पष्ट सुन्न सकिनँ। मैले तिम्रो आवाज स्पष्ट सुन्न सकिनँ भन्नुपर्दा I can't hear you clearly. I can't hear you clearly. मैले तिम्रो आवाज स्पष्ट सुन्न सकिनँ। I can't hear you clearly. कृपया अलि ठुलो स्वरमा बोल। कोही एकदमै सुस्त बोलिरहेको छ र तपाईँले सुन्नुभएको छैन, बुझ्नुभएको छैन भने तपाईँले उहाँलाई भन्न सक्नुहुन्छ, कृपया अलि ठुलो स्वरमा बोल अथवा बोल्नुहोस् भन्नुपर्दा please speak louder. Please speak louder. कृपया अलि ठुलो स्वरमा बोल। Please speak louder. अब मैले बुझेँ।
अब मैले बुझेँ भन्नुपर्दा I understand now. I understand now. अब मैले बुझेँ। I understand now. मेरो भनाइ ठ्याक्कै त्यही हो। मेरो भनाइ ठ्याक्कै त्यही हो अथवा मैले भन्न खोजेको ठ्याक्कै त्यही हो भन्नुपर्दा That's exactly what I meant. That's exactly what I meant. मेरो भनाइ ठ्याक्कै त्यही हो। That's exactly what I meant. मेरो कुरा नकाट। मेरो कुरा नकाट भन्नुपर्दा Don't interrupt me. Don't interrupt me. Interrupt भनेको कुरा काट्नु। जस्तै कोही दुईजना कुराकानी गरिरहेका छन्, बीचमा गएर बोल्नुलाई अङ्ग्रेजीमा इन्टरप्ट भनिन्छ। कुरा काट्नुलाई इन्टरप्ट, कुरा नकाट भन्नुपर्दा don't interrupt. Don't interrupt. पहिले मलाई सक्न देऊ। पहिले मलाई भ्याउन देऊ अथवा सक्न देऊ भन्नुपर्दा Let me finish first. Let me finish first. पहिले मलाई सक्न देऊ। Let me finish first. त्यो राम्रो प्रश्न हो। त्यो राम्रो प्रश्न हो भन्नुपर्दा That's a good question. That's a good question. त्यो राम्रो प्रश्न हो। That's a good question. म सबै कुरा बुझाउँछु। म सबै कुरा बुझाउँछु भन्नुपर्दा I'll explain everything. I will explain everything. I'll explain everything. यो सिक्न सजिलो छ। यो सिक्न सजिलो छ भन्नुपर्दा It's easy to learn. It's easy to learn. यो सिक्न सजिलो छ। It's easy to learn. हरेक दिन अभ्यास गर। हरेक दिन अभ्यास गर भन्नुपर्दा Practice every day. Practice every day. हरेक दिन अभ्यास गर। Practice every day. आफ्नो सुधार कहिले नरोक अथवा आफूलाई सुधार्नको लागि कहिले नरोक, आफू जसरी हो राम्रो बन्ने हरेक दिन प्रयास गरिराख भन्न खोजेको। त्यसैले आफ्नो सुधार कहिले नरोक भन्नुपर्दा Never stop improving. Never stop improving. आफ्नो सुधार कहिल्यै नरोक। Never stop improving. गल्तीले हामीलाई सिकाउँछ। हामीले कहिलेकाहीँ कुनै गल्ती गर्छौँ, त्यसपछि हामीले सोच्छौँ ओहो यो गर्न हुने रहेनछ, अबदेखि हामीले यो गर्ने छैनौँ भनेर अर्को पटक गर्दैनौँ। त्यसैले गल्तीले हामीलाई सिकाउँछ भन्नुपर्दा Mistakes help us learn. Mistakes भनेको गल्तीहरूले, हेल्प अस भनेको हामीलाई मद्दत गर्छ, लर्न भनेको सिक्न। Mistakes help us learn. अगाडि बढिरहु। अगाडि बढिरहु अथवा अगाडि बढिराख भन्नुपर्दा Keep moving forward. Keep moving forward. अगाडि बढिराख। Keep moving forward. You're watching Nepali English Ghar YouTube channel. Let's continue. तिम्रो भविष्य उज्जवल छ। तिम्रो भविष्य उज्जवल छ भन्नुपर्दा Your future is bright. Your future is bright. तिम्रो भविष्य उज्जवल छ। Your future is bright. म तिम्रा सपनामाथि विश्वास गर्छु। मानौ कोही साथीभाइले मैले भविष्यमा यस्तो गर्छु उस्तो गर्छु भनेर केही सपनाहरू देखिरहेको हुन्छ र तपाईलाई सेयर गर्यो। तपाईले उहाँलाई भन्नुहुन्छ तिमीले गर्न सक्छौ, म तिम्रा सपनामाथि विश्वास गर्छु भन्नुपर्दा I believe in your dreams. I believe in your dreams.
I believe in your dreams. आफ्नो समय खेर नफाल। आफ्नो समय खेर नफाल भन्नुपर्दा don't waste your time. Don't waste your time. आफ्नो समय खेर नफाल। Don't waste your time. हरेक दिन नयाँ सुरुवात हो। हरेक दिन नयाँ सुरुवात हो भन्नुपर्दा every day is a new beginning. Every day is a new beginning. हरेक दिन नयाँ सुरुवात हो। Every day is a new beginning. भोलि भेटौँला। भोलि भेटौँला भन्नुपर्दा see you tomorrow. See you tomorrow. भोलि भेटौँला। See you tomorrow. तिम्रो दिन शुभ रहोस्। तिम्रो दिन शुभ रहोस् भन्नुपर्दा have a wonderful day. Have a wonderful day. तिम्रो दिन शुभ रहोस्। Have a wonderful day. साथीहरू, हामी आजको क्लासको अन्तिम अन्तिममा आइपुगेका छौँ र तपाईहरूलाई धन्यवाद छ भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा। आजको भिडियो तपाईलाई मन परेको छ भन्ने मैले आशा गरेको छु। यदि तपाईलाई भिडियो साँच्चीकै मन परेको छ भने आफ्नो साथीभाइलाई पनि सेयर गर्न नबिर्सनुहोला। यदि तपाईहरू च्यानलमा नयाँ हुनुहुन्छ र पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने यसै गरी सजिलोसँग इङ्ग्लिस सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर आउँदो पाठको पनि प्रतीक्षा गर्नुहोला। आजको लागि यति नै साथीहरू, हामी अर्को नयाँ भिडियोमा नयाँ टपिकको साथ फेरि पनि छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepali English Ghar YouTube channel. Please like and subscribe this channel.